गाउँको पाखोमा रहेको छानोबाट हावा छिर्ने, भित्ताहरू चर्किएको, माटोले लिपेको
माटोको सानो घरमा रमा र उनका दुई छोराहरू बस्थे। रमाको श्रीमानको भने केही वर्ष अगाडि बिरामी परेर बितेका थिए।
रमा
आफ्नो बच्चाहरू हुर्काउनको निमित्त खोलामा बालुवा चाल्ने काम गर्थिन्। उनका हातखुट्टाहरू पटपटी फुटेका हुन्थे। त्यही पनि उनी आफ्नो बच्चाहरू भोको नरहुन् भनेर बिहानदेखि बेलुकासम्म बालुवा चाल्ने काम गर्थिन्। उनको ठुलो छोरा दीपक 7 वर्षको र सानो छोरा रमेश 4 वर्षको र उनी 28 वर्षको थिइन्। श्रीमान गुमाएपछि गाउँलेहरूले भन्ने गर्थे, पोइ मरिहाल्यो, उमेर छँदैछ, अब अर्कै पोइलाई जाने त होला नि भन्ने गर्थे। कोहीले भने नराम्रो नजरले हेर्थे, कोहीले चाहिँ दया देखाउँथे। यो सब सुन्दा देख्दा रमालाई पनि आत्महत्या गरौँ झैँ लाग्थ्यो। फेरि म मरे भने मेरा यी साना छोराहरूको के हालत होला भन्ने सोच्दै उनी आत्महत्या गर्न सक्दिनथिन् र उनी फेरि आफ्नो काम गर्न थाल्थिन्। दिनभरि कामले थाकेर आउँथिन्। जब बेलुका आफ्नो सन्तानको अनुहार हेर्थिन्, उनलाई थकाइ मरेको आभास हुन्थ्यो। जब साँझमा आमालाई देख्दा छोराहरू दौडिँदै आएर, आमा भोक लाग्यो, केही मिठो खानेकुरा ल्याउनु भएको छैन, दिनुस् न भन्दै दीपक र रमेश आमाको काखमा पुग्थे। रमा पनि खुसी हुँदै भन्थिन्, भोलि लिएर आइदिन्छु मिठो खानेकुरा। रमेश भन्छ, जहिले पनि भोलि मात्रै भन्नुहुन्छ आमाले। छोराको कुरा सुनेर रमा अलि दुखी हुन्छिन् र मनमा नै सोध्छिन्, के गर्नु, तिमीहरूलाई मिठो खुवाउन र राम्रो लगाइदिन मलाई पनि मन छ, तर के गर्नु, तिम्रो आमाको अवस्था नै यस्तै छ छोरा भन्ने सोच्दै खोले फाँडो जे छ त्यही बनाएर आफ्नो छोराहरूलाई खुवाउँछिन्। छोराहरूलाई खुवाउँदा खुवाउँदै सबै सकिन्छ। उनी पानी पिउँछिन् र त्यत्तिकै भोको पेट सुत्छिन्। जाडो महिनामा पनि उनी खाली खुट्टा नै काम गर्न जान्छिन्। महिना मर्नासाथ उसले काम गरे बापत साउले पैसा दिन्थ्यो। त्यही पैसाले आफूलाई एक जोड चप्पल पनि नकिनिकन छोराहरूको लागि जुत्ता किनिदिइन्, विद्यालयको शुल्क तिरिन्, घरमा खानको लागि चामल किनिन्। यति गर्दा नै रमाले कमाएको पैसा सकियो। छोराहरू जुत्ता पाएर त खुसी भए, तर धेरै जाडो भएको कारणले दीपकले भन्यो, आमा हामीलाई धेरै चिसो हुन्छ र सबै साथीहरूले स्वेटर लगाएर विद्यालय आउँछन्, हाम्रो मात्र स्वेटर छैन, किनिदिनु न आमा। रमा, चिन्ता नगर न छोरो, आज ल्याउन भ्याइन, भोलि ल्याइदिन्छु, तिमीहरू राम्रोसँग पढ न। यति भनेर रमा साहुकोमा पैसा सापट गर्न गइन्। तर साहुले झर्को मान्दै भने, जहिले पनि तँलाई चाहिँ धेरै पैसा चाहिने, दिन्न म। रमा हात जोड्दै भन्छिन्, म पहिलाको भन्दा अझ धेरै काम गर्छु, मलाई केही पैसा दिनुहोस्। साहुले रिसाउँदै भने, यो अन्तिम चोटि हो भन्दै केही पैसा हातमा राखिदिन्छन्। रमालाई नराम्रो त लाग्छ, तर के गर्नु, आफूलाई बाध्यता छ। पैसा लिएर उनी एकान्तमा बसेर आफ्नो श्रीमानलाई सम्झिँदै रुन्छिन् र केही समयपछि उनी बजार गएर छोराहरूको लागि दुईवटा स्वेटर लिएर आउँछिन्। स्वेटर देखेर छोराहरू खुसीले नाच्न थाले। छोराहरूको खुसी देखेर रमा पनि एकछिन त आफ्नो दुःख नै बिर्सिन्छिन्। यसरी नै दुःख सुख गरेर दिनहरू बित्दै गयो। दीपक पनि ठुलो हुँदै गयो। ऊ बुद्धिमान थियो, पढाइमा पनि राम्रो थियो। रमेश भने अलि चञ्चले स्वभावको, तर आमालाई असाध्यै माया गर्ने खालको थियो। रमा छोराहरूलाई भन्ने गर्थिन्, छोरा हो, म त पढ्न पाइन, तर तिमीहरूले राम्रोसँग पढ्नु ताकि मैले झैँ दुःख गर्न नपरोस्। छोराहरू हवस् भन्थे। रमा सधैँझैँ बिहानको मिरमिरे उज्यालो नहुँदै काममा निस्किन्थिन्, साँझमा घर ढिला फर्किन्थिन्। उनको हातखुट्टाहरू दुख्थ्यो, ढाड भाँचिएला जस्तै दुख्थ्यो। तर घरमा छोराहरू कापी कलम समातेर बसेको देख्दा उसको पीडा सबै हराउँथ्यो। यसरी नै दिनहरू बितिरहेको थियो। आजभन्दा भोलिभन्दा दीपकले गाउँको पढाइ सक्यो र सहरमा पढ्न गयो। दीपकले सहर गएर धेरै नयाँ कुराहरू देख्यो। सहरिया साथीहरूको सङ्गतले बिस्तारै ऊ पनि सहरिया सोच राख्ने बन्दै गयो। उसले आमाको दुःखहरू बिर्सिँदै गए। उसलाई अब आमा फाटेको फरिया र पुरानो चप्पल देख्दा उनलाई लाज लाग्थ्यो। आमा नजिक आउँदा पनि पसिना गनाउँथ्यो। त्यतिन्जेल रमेश चाहिँ गाउँमै थियो। उसले चाहिँ अलिअलि आमाको दुःख बुझ्थ्यो। दीपक होस्टेलमा बस्ने हुनाले खासै घर आउँदैनथ्यो। त्यसैले एक दिन रमा छोरालाई भेट्न उनको होस्टेलमा गइन् र गेटमा गएर दीपकलाई भेटिन् र भनिन्, बाबु तिमीलाई कस्तो छ? तिमीलाई मनपर्ने खानेकुराहरू ल्याइदिएको छु।
दीपकको साथीहरू त्यहीँ भएको हुनाले दीपकलाई आफ्नो आमा देखेर लाज लाग्यो र लाजले रातो भयो र भन्यो, आमा तपाईँ यहाँ किन आउनु भएको? बिदा भएपछि म आफै आइहाल्थेँ त। यहाँ साथीहरू सबैजना छन्, तपाईँ छिटो छिटो घर जानु। छोराको त्यस्तो बोली सुन्दा रमाको छाती नै चिरियो। उनले केही भन्न सकिनन् र आफ्नो ख्याल राख है छोरा भनेर रमा मुस्कुराइन् र दुखी हुँदै त्यहाँबाट फर्किन्। घरमा आएर रमा धेरै रोइन्। रातभरि ऊ निदाउन सकिनन्। यत्रो दुःख गरेर हुर्काएको छोरो आज ठुलो भएपछि आफ्नो आमासँग बोल्न पनि कति गाह्रो भएको। मन दुखाउँदै बसिन्। त्यही पनि आफ्नो सन्तान हो, आउँछ कि भन्दै ठुलो छोराको बाटो हेर्दै बसिन्। तर दीपक आएन। समयसँगै दीपक पढेर जागिर पनि खायो र सहरमै बस्न थाल्यो। केही समयपछि रमेश पनि सहर गयो र दाइसँग बसेर काम गर्न थाल्यो। रमा भने गाउँमै थिइन्। बुढी भएको शरीर कमजोर बन्दै थियो। ऊ अब पहिलाको जस्तो काम गर्न सक्दिनथिन्। रमा सोच्थिन्, छोराहरूलाई हुर्काएर पढाइदिन पाए, उनीहरूलाई ठुलो मान्छे बनाउन पाए कति राम्रो हुन्थ्यो, यो घरको छानो पनि फेरिन्थ्यो भन्ने सोच्थिन्। तर रमाले सोचेको ठिक उल्टो भयो। छोराहरूले बिहे पनि गरे, उतै सहरमा घर बसाले। बिचरा रमालाई एक वचन पनि सोधेनन्। रमा अलिअलि बिरामी भइन् र उसले छिमेकीकोमा गई छोरालाई फोन गरिन्, छोरा म बिरामी छु, मसँग औषधि किन्ने पैसा छैन। ठुलो छोराले चिसो स्वरमा भन्यो, आमा अहिले म व्यस्त छु, रमेशसँग कुरा गर्नु न भनेर फोन राखिदियो। केही समयपछि रमाले फेरि कान्छो छोरोलाई फोन गरिन् र बिरामी भएको खबर सुनाइन्। कान्छो छोरा त अलि बुझ्ने जस्तो लागेको थियो, तर उसको जवाफ पनि त्यस्तै आयो, आमा दाइले हेर्लान् नि, दाइलाई भन्नु न, मसँग त आफैलाई गर्ने खर्च छैन भन्दै फोन काटिदियो। त्यो रात रमा धेरै रोइन्। उसै त नराम्रो भन्ने गाउँलेहरू अहिले झन् कहाँ बाँकी राख्छन् र उनीहरू भन्थे, ठिक्क पर्यो, छोराले के के नै गर्लान् भनेर सहर पठाएको होइन, आज आएर आफ्नै आमालाई बिर्सेछन्। यो सब कुराहरूले रमालाई झन् गाह्रो बनायो। एक दिन रमा घरको आँगनमै लडिन् र उठ्नै सकिनन्। त्यत्तिकैमा छिमेकीहरूले देखेर उनलाई अस्पताल पुर्याए। डाक्टरले भने, उहाँलाई कमजोरी, काम धेरै र खाना कम भएर कुपोषण भएको छ। उहाँलाई बेलैमा उपचार गरेन भने उहाँको मृत्यु समेत हुन्छ। डाक्टरको कुरा सुनेर छिमेकीले रमाको छोराहरूलाई खबर गरे। केही समयपछि दुवै छोराहरू आए, तर उनीहरूको अनुहारमा चिन्ता कम झन्झट बढी देखिन्थ्यो। त्यतिकैमा दीपक फुसफुसायो, कति खर्च लाग्ने हो? रमेशले भन्यो, दाइ बरु आमालाई घरमै राखिदिउँ, हामी हेर्न पनि भ्याउँदैनौँ। यी सबै कुराहरू रमाले सुनिन्, तर उनले केही पनि भनिनन्। केही दिनपछि रमालाई गाउँकै घरमा ल्याइयो र उनलाई त्यहीँ छोडेर छोराहरू सहर फर्किए। रमा फेरि एक्लै भइन्। उनी पहिला भन्दा झन झन कमजोर हुँदै गइन्। खानेकुराहरू पनि खान छोडिन्, तर मनमा भने अझै आफ्नै सन्तानको चिन्ता, अझै सन्तानलाई हेर्न चाहिरहेकी थिइन्। एक साँझ उनले छोरालाई फोन गरिन् र भनिन्, बाबु हो, म मरेपछि तिमीहरू एक आपसमा मिलेर बस्नु है। आमाको कुरा सुनेर पहिलोचोटि रमेशको आँखा रसायो र उसले भन्यो, आमा यस्तो कुरा नगर्नु न, तपाईँलाई केही हुँदैन भन्दै फोन राख्यो। तर अफसोस, त्यही दिन रमाले संसार त्यागिन्। केही समयमा गाउँलेहरू जम्मा भए, छोराहरूलाई खबर गरियो। तर छोराहरू आउन ढिलो भएपछि रमालाई दाह संस्कारको लागि लगियो। जब छोराहरू घरमा आइपुगे त्यति बेलासम्म चितामा बलेको आगो निभिसकेको थियो, किनकि आफ्नो आमा मर्दा पनि ढिला आएका थिए। यो सब देखेर दीपक चुपचाप बसे। रमेश भने रोएर आफूलाई सम्हाल्न सकिरहेको थिएनन्। केही दिनपछि आमाको पुरानो सन्दुक खोल्दा त्यहाँ एउटा कापी भेटियो। त्यसमा लेखिएको थियो, मेरो जीवनको सबै पसिना मेरो छोराहरूको लागि हो। म दुखी भएँ, तर उनीहरू सुखी होउन्। यदि कहिले मेरो सम्झना आयो भने माया मात्रै सम्झिनु, मेरो दुःख होइन। त्यो पढ्दा दीपक भक्कानियो। पहिलो पटक ऊ पछुतो मान्दै घुँडा टेकेर रोयो। अब जति रोए नि के गर्नु, रमा बोल्न सक्ने थिएनन्। उनको माया अब सम्झनामा मात्र बाँकी थियो।